प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जान अघि सुरु गरौँ आजको प्रमुख समाचार। गोरामोमो श्रमिक संगठन केन्द्रीय कार्यकारी कमिटिको सांगठनिक सभा सम्पन्न। आज खरसाङ कलेजको 52औं स्थापना दिवस पालन। पूर्व घोषित कार्यक्रम अनुसार आज प्रधानमन्त्री नरेन्द्र मोदी छिमेकी देश भोटाङमा। प्रसिद्ध गायक पवन गोलेको नयाँ म्युजिक भिडियो तिम्रो लागि विमोचन। अब समाचार विस्तारमा। आज गोरामोमो दार्जिलिङ शाखा कार्यालयमा गोरामोमो श्रमिक संगठन एचपीडब्ल्यू केन्द्र कार्यकारिणी कमिटिको सांगठनिक सभा सम्पन्न भयो।
सभामा संगठनका कार्यकारिणी अध्यक्ष डीके गुरुङ, महासचिव एसके लामा, गोरामोमो केन्द्र समिति सदस्य किशोर गुरुङ, वीरेन लामा अनि प्रवीण जिम्बा साथै संगठन केन्द्र सदस्यहरू उपस्थित रहेका थिए। सांगठनिक सभामा संगठनको रिक्त पदहरूको चयन सम्बन्धी चर्चा परिचर्चा गरियो। केन्द्र कार्यकारिणी कमिटिका उपाध्यक्षमा किशोर कार्की सर्वसम्मतिले चयन भएका छन् भने प्रमुख सल्लाहकारहरूमा किशोर गुरुङ, वीरेन लामा, प्रवीण जिम्बा, अजय एडवर्ड अनि केबी गुरुङ चयन भएका छन्। कानुनी सल्लाहकारमा संगठनले विधायक निरज जिम्बालाई चयन गरेका छन्।
आज खरसाङ कलेजको 52औं स्थापना दिवस समारोह पालन गरियो भने उक्त कार्यक्रममा गोर्खाल्यान्ड क्षेत्र प्रशासनका अध्यक्ष अनित थापाको विशेष उपस्थिति रहेको थियो। खरसाङ कलेजले यस क्षेत्रका विद्यार्थीहरूको निम्ति धेरै महत्त्वपूर्ण भूमिका निभाएको अध्यक्ष थापाले जानकारी गराएका छन्।
गर्ने टक्राउँदछु। र प्रथम त यो खरसाङ कलेज आजको दिन सायद 52 वर्ष टेक्यो। यो खरसाङ कलेज आज सायद 52 वर्ष भयो भन्ने यस फ्लेक्स र पोस्टरबाट मैले थाहा पाएँ। र यो 52 वर्ष अघि जो विभूतिहरूले खरसाङको शिक्षामाथि सोच बनाएर हाम्रो खरसाङको नानीहरूलाई कलेजको जरुरत छ र खरसाङको नानीहरूलाई शिक्षाको जरुरत छ र त्यति बेलाको अवस्था र आजको अवस्था हेर्नुहोस्। आज हामीले धेरै थरीको कलेज जहाँ पनि पाउन सक्छौँ, जहाँ पनि पढ्न सक्छौँ र त्यति बेलाको इकोनोमिक र आजको इकोनोमिक सोचेर हेर्दा त्यति बेला जो विभूतिहरूले सोचेको थिए र त्यो सोचमाथि, त्यो भिजनमाथि आज हामी यहाँ खरसाङको नानीहरू, खरसाङको विद्यार्थीहरू, हामी स्वयं, हुन त म खरसाङ कलेज पढेको होइन, तर पनि हाम्रो खरसाङको नानीहरू यो कलेजबाट धेरै सक्षम भएर अगाडि बढेर त्यो विभूतिहरूलाई जस्तै DB Chhetri sir, late PT Lama, late BN Pradhan, late CB Gurung, उहाँहरूलाई मेरो आज पनि हृदयबाट नमन गर्न चाहन्छु।
दार्जिलिङ जिल्ला अस्पतालबाट प्रसुति विभाग, शिशु उपचार विभाग शीघ्रै भिक्टोरिया अस्पतालमा सारिने तथा 1 देखि 1.5 महिनाभित्रै सिटी स्क्यान मसिन राख्ने योजना तयार भएको छ।
गोजमुमो टाउन कमिटीले गत अप्रेल महिनामा दार्जिलिङ जिल्ला अस्पतालमा रहेका विभिन्न समस्या असुविधाहरूबारे 12 सूत्रीय ज्ञापन पत्र अस्पताल प्रशासन समक्ष पेश गरेका थिए। आज गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ टाउन कमिटीले आफ्ना 12 सूत्री माग विषय लिएर अस्पताल पक्षले के कस्तो पहल गरिरहेको छ भन्ने बारे दार्जिलिङका मुख्य स्वास्थ्य अधिकारीसित भेट गर्दा उक्त कुराको जानकारी पाएको टाउन कमिटी प्रवक्ता सत्यन गिरीले बताएका छन्।
डायलिसिस युनिटलाई अलिक त्यसको सुचारू रूपमा लानुपर्ने र त्यति बेला एउटा वाटर क्राइसिस पनि भएको थियो र त्यसलाई पनि हामीले हाइलाइट गरेर लेख्दाखेरि चाहिँ त्यसलाई पनि उहाँहरूले सल्भ गरेर अहिले चाहिँ डायलिसिस युनिट एकदमै राम्रो हिसाबले चल्दैछ र कोही पनि सिलगढी जानु चाहिँ पर्दैन डायलिसिसको लागि भनेर उहाँहरूले हामीलाई फुल्ली एस्योर गर्नुभयो। र थर्डमा हाम्रो चाहिँ जुन चाहिँ प्याथोलोजी युनिट छ, त्यो प्याथोलोजी युनिटलाई चाहिँ मोडर्नाइज गर्नुपर्ने क्या। अहिले पनि तपाईँले हेर्नुभयो भने कतिवटा डक्टर्सहरूले टेस्ट लेखिदिनुहुन्छ, त्यो टेस्टको लागि चाहिँ हाम्रो मान्छेहरू सिलगढी जानुपर्छ कतिवटा टेस्टको लागि, होइन? नभए जस्तै यहाँबाट ब्लड निकालेर त्यो लालपत ल्याबहरूमा पठाएर चाहिँ त्यसको रिपोर्ट आउनु 2-3 दिन लाग्दैछ। हामीले त्यही फेसिलिटिजलाई चाहिँ यहाँ मोडर्नाइज गर्नुपर्छ भन्दाखेरि उहाँले त्यसलाई पनि ओके र भेरी अर्ली त्यो मोडर्नाइज हुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ, भेरी अर्ली। र यसको पनि के छ भन्दा उहाँहरूले जुन चाहिँ 12 पोइन्ट्स हामीलाई भन्नुहुँदैछ नि, हामी गर्दैछौँ भन्ने, यो चिजहरू पनि उहाँहरूले चाहिँ इन रिटर्न हामीलाई दिनुहुँदैछ। प्रोसेस कहाँसम्म पुग्यो भनेर पनि इन रिटर्न आएपछि त्यो पनि हामी तपाईँहरूलाई सर्कुलेट गरिदिनेछौँ। र अर्को चाहिँ हाम्रो फोर्थ पोइन्ट थियो, इसिजी र अल्ट्रासाउन्ड चाहिँ 24 आवर्स नै हुनुपर्छ हस्पिटलमा।
पूर्व घोषित कार्यक्रम अनुसार आज भारतको प्रधानमन्त्री नरेन्द्र मोदी छिमेकी देश भोटान आइपुगे भने प्रधानमन्त्री मोदीलाई भोटानको प्रधानमन्त्री डाक्टर लोते छिरिङले न्यानो स्वागत जनाएका थिए।
रोयल भोटान सेनाको कडा सुरक्षाबीच प्रधानमन्त्री नरेन्द्र मोदीलाई भोटानको प्रधानमन्त्री लगायत भारत भोटानको राजदूत र उच्च अधिकारीहरूको उपस्थितिमा पारो अन्तर्राष्ट्रिय विमानस्थलबाट रातो कार्पेटको सानमा न्यानो स्वागत जनाएको सूत्रबाट थाहा लागेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको भोटान भ्रमणको सूचीबाट प्राप्त जानकारी अनुसार आज प्रधानमन्त्री नरेन्द्र मोदीलाई भोटान राजधानी थिम्पू स्थित टाँसी छोजुङ महलमा भव्य र्यालीको साथ स्वागत गरिनेछ भने भोटान नरेशसित दर्शन भेट गर्नेछन्। यसरी नै भोटानको प्रधानमन्त्री डाक्टर लोते छिरिङसित भोटानको संसद भवन ग्यालोङ छोङकाङमा बैठकमा भाग लिनेछन्। सूत्रबाट प्राप्त जानकारी अनुसार भारत भोटान बीचको दीर्घ 50 वर्षदेखि मैत्री सम्बन्धको अवसरमा स्मृति स्वरूप स्टाम्प जारी गरिने साथै अन्य कतिपय महत्त्वपूर्ण योजनाको उद्घाटन एवं दुवै देशमाझ एमओयु आदान प्रदान हस्ताक्षर गरिनेछ।
सिलगढी नगर निगम अनि सिलगढी महकुमा अन्तर्गत विभिन्न इलाकामा दुर्गा पूजा तथा अन्य समारोहलाई लिएर पर्यटन मन्त्री गौतम देवले आज पुलिस प्रशासन, पूजा कमिटी, दमकल विभाग, नगर निगमको अधिकारी लगायत अन्य विभागलाई लिएर एक बैठक सम्पन्न गरियो।
यस बैठकमा मन्त्रीले पुलिस प्रशासन, विद्युत विभाग, नगर निगमलाई जुन तयारी गर्नु छ पूरा गर्नुपर्ने भनी बताए। दुर्गा पूजा नजिक रहेको साथै यसको लगत्तै तिहारको मौसम सुरु हुने भएकोले मानिसहरूलाई कुनै प्रकारको समस्या उत्पन्न नहोस् भनी तयारी गर्ने बताए। पुलिसले सहरको हरेक गतिविधिमाथि नजर राख्ने, पूजाको समय अवधिमा सिलगढीमा चोरीको घटनाहरू बढ्नेछ, यसैले पुलिस रातमा अधिक मात्रामा पेट्रोलिङ गर्ने, दमकल विभाग आगजनीलाई लिएर जागरुकता शिविर सुरु गर्ने अनि दुर्गा पूजा कमिटी रविन्द्र मञ्चदेखि अनुमति लिन सकिने बैठकमा चर्चा परिचर्चा गरियो।
মিটিংয়ে তো টোটাল ব্যাপারটা আপনারা শুনলেনই, তো ওপেন ফোরামে আলোচনা হলো। এবার হচ্ছে অনলাইন পারমিশনের ব্যাপারটা পুলিশ কমিশনার দেখছে এবং ওদের যে ফিজটা জমা দেওয়া সেটাও যাতে ইজি হয় সেটা দেখছে এবং সিঙ্গেল উইন্ডো সিস্টেমের মাধ্যমে যাতে হয় সেটা দেখা। এসিডি সেলকে বলা হয়েছে যাতে লোডশেডিং না হয়, কোনো জায়গায় টেকনিক্যাল ফল্ট হলে সাথে সাথে ইন্টারভেনশন করা। এসএমসিকে বলা হয়েছে যে রাস্তা, ড্রেন সমস্ত দ্রুততার সাথে পরিষ্কার করা, বাড়ির আবর্জনা ইত্যাদি মহালয়ার মধ্যে রাস্তায় নিয়ে আসলে সেগুলোকে পরিষ্কার করে দেওয়া। এসিডি সেল তাদের একটা পরিকল্পনা করে এই গাছের ডালপালা যেগুলো ছাঁটে ওরা পুজোর সময় সেগুলো একটা টাইমের মধ্যে, টাইম ফ্রেমিংয়ের মধ্যে সেটাকে করে দেওয়া। স্পেশাল গাড়ি ডিপ্লয় করে শহরটাকে পরিষ্কার পরিচ্ছন্ন রাখা এবং পুজোর দিনগুলোকে বাড়তি অ্যাটেনশন দেওয়া এসএমসির, এটা একটা রিকোয়েস্ট করা হয়েছে। হাসপাতাল এবং মেডিকেল কলেজ ওরা রোস্টার করছে যাতে প্রত্যেকটা ডিপার্টমেন্টে, কিছু ডাক্তার তো ছুটিতে যাবেই, কিন্তু প্রত্যেক ডিপার্টমেন্টে যেন ডাক্তার থাকে, ওয়েল অ্যাটেন্ডেড থাকে, এমার্জেন্সি যাতে ঠিকমতো সচল থাকে এবং ট্রমা সেন্টারগুলো যাতে ঠিকমতো কাজ করে, রুগীদের রাত্রেবেলায় এমার্জেন্সি রুগীদের যাতে পরিষেবা দিতে পারে সেই ব্যাপারটা দেখতে বলা হয়েছে।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। दिदी के बोलो अर्थात् दिदीलाई भन कर्मसूची अन्तर्गत अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी ब्लक तृणमूल कङ्ग्रेस राज्य कमिटी सदस्य राजकुमार भुजेल वर्तमान कालचिनी पञ्चायत समितिको कर्माध्यक्षको नेतृत्वमा आज जयगाउँ सहरको 1 नम्बर वार्ड तथा जयगाउँ 1 नम्बर ग्राम पञ्चायत क्षेत्रको 5 जना गाउँलेहरूसित जनसम्पर्क गरेको जानकारी उक्त अभियानका टिम सदस्यले जनाएका छन्।
जयगाउँ 1 नम्बर ग्राम पञ्चायत अन्तर्गत पर्ने 5जना गाउँलेहरू क्रमैले राजमिस्त्री खड्काबहादुर लामा, समाजसेवी हर्कबहादुर सुनार, समाजसेवी महेश प्रधान, समाजसेविका मनमाया सुब्बा र स्थानीय कलाकार मीना लामासित भेटघाट गरेर उनीहरूसित भलाकुसारी गर्दै गाउँको समस्याहरू सोधखोज गरिएको थियो। दिदीले भनौँ कर्मसूची अन्तर्गत राज्यबाट सूचीबद्ध भएर आएको नामवाली व्यक्तिहरूसित भेट्न जान अघि आज टोली प्रमुख राजकुमार भुजेलले जयगाउँ अञ्चलका तृणमूल नेताहरू जङ्गबहादुर लामा, पञ्चायत समिति कर्माध्यक्ष रोशन उराव, महेन्द्र छेत्री, उस्मान अली आदिसित तृणमूल कार्यालयमा भेटेर सभा गरेका थिए। सभा पश्चात सूचीबद्ध नाम अनुसार रामगाउँ, छोटा मेचे बस्ती, बडा मेचे बस्ती क्षेत्रमा गएर उनीहरू मार्फत गाउँको समस्याहरू सोधखोज गरिएको टिम सदस्यले जनाएका छन्।
उहाँले भन्नुभयो अब के छ तपाईँहरूलाई समस्या, के छ यहाँ दुःख तपाईँलाई के छ त्यो तपाईँले हामीलाई भन्नु सक्छ, नभए फोनमा फोन गरेर यो नम्बरमा कल गरेर तपाईँले भन्नु सक्छ।
हजुर।
ये हमारा जननेत्री दीदी ने 29 जुलाई को नजर मंच में एक प्रोग्राम घोषणा किया था, उद्घाटन किया था दीदी के बोलो। तो हम लोग को जनसंपर्क करने के लिए चुना गया है। तो आज हम जयगांव 1 पर, जयगांव 1 और जयगांव 2 ये लेके हम लोग जो राज्य कमेटी से जो नाम भेजा गया है 5 आदमी का नाम, उन लोगों का पास में जाएंगे। उसका बाद में जनसंपर्क अभियान हम लोग शुरू करेंगे। जन जन का पास में जाएगा। दीदी का जो आदेश है, दीदी का जो संदेश है, वो हम जनता को समझाने की चेष्टा करेंगे।
टिएमसीको कार्यकर्ताहरू आउनुभएको थियो, विशेष गरेर हाम्रो GP2 को हाम्रो सानो लामा दाजु, अनि हाम्रो रोशन उराउँज्यू यहाँ GP1 को, अनि हाम्रो समस्त पञ्चायत मेम्बर साथै हाम्रो सेल्फ हेल्प ग्रुपको दिदीहरू आउनुभएको थियो।
हजुर। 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 हजुर।
अनि आएर भन्नुभयो, अब राम्रै भन्नुभयो होइन, यसमा अब के यो दिदी बोलुन् भन्ने,
हजुर। त्यो कार्ड देखाउनुहोस् त। यस। हजुर।
दिदी बोलुन् भन्दैछ, यो कार्ड दिनुभयो, उहाँले छोडिराख्नु भएको छ।
हजुर।
अब
के भन्नुभयो यो जुन चाहिँ नम्बर दिएको छ उहाँले के भन्नुभयो?
यो चाहिँ अब डाइरेक्ट उहाँ दिदीसँग बात गर्नु सक्छ, मैले भन्नु।
मलाई धेरै राम्रो लाग्यो। हाम्रो गाउँको बारेमा पनि सबै सोध्नुभयो है, के को असुविधा छ भनेर भन्नुभएको थियो।
हजुर।
जुन चाहिँ त्यो जबडाको गाडीहरू आउँछ, अहिले मैलाको विषयमा लिएर त अहिले हाम्रो गाउँ सबै सफा सुग्घरै छ है, सबै राम्रै छ।
हजुर।
अलिकति हामीलाई यो बाटोको प्रब्लम छ, अलिकति पानी जाने बाटोहरू छैन, यो बाटो राम्रो भएर अलिकति लाइट एउटा चाहिएको छ है, स्ट्रिट लाइट, त्यो लाइट लगाइदियो भने राम्रो हुन्छ।
हजुर।
र हामीलाई कति केही कुरा प्रब्लम भयो भने यो बारेमा म बताइहाल्छु है।
उहाँहरू न कहिले देखेको न कहिले भेटेको, तर नै आज आउनुभएछ, त्यसको लागि बहुत बहुत धन्यवाद छ।
हजुर। हजुर।
र जे कुरा भयो र त्यसमा म भन्न चाहन्छु कि अब जुन यो एउटा यो दिएको छ, हजुर यो दिएको छ दिदी के बोलो भन्ने एउटा जुन टोल फ्री नम्बर पनि रहेछ।
हजुर, त्यो कार्ड देखाउनुहोस् न। हजुर। हजुर। हजुर।
र हाम्रो अब धेरै समस्याहरू छ र त्यसको विषयमा हामी भनौँ न डाइरेक्ट कल गरेर हुन्छ या त इमेल गरेर हुन्छ, त्यो सब हामी गाउँको विषयमा हामी भन्छ।
हजुर। हजुर।
एक समयका प्रसिद्ध गायक पवन गोलेको नयाँ म्युजिक भिडियो तिम्रो लागि विधिवत रूपमा विमोचन गरियो। कमल रेग्मीको शब्द अनि पवन गोलेकै सङ्गीतमा तयार पारेको यो गीतमा राजेन तामाङले सङ्गीत संयोजन गरेका छन्।
मेरो भाइहरूसँग म एउटा म्युजिक भिडियो रिलिज गर्न लागिरहेका छौँ र म्युजिक भिडियो तिम्रो लागि, जसको हाम्रा रचनाकार हुनुहुन्छ हाम्रा कमल रेग्मी सर अनि हाम्रा रेकर्डिस्ट राजेन भाइ, राजेन तामाङ। अनि यसको एउटा हामी भिडियो नै रिलिज गर्दैछौँ।
आज लामाहट्टा इको पार्क स्थित पोखरी छेउमा रहेको धुप्पीको रुख ढल्दा झिलको आनन्द लिइरहेका पर्यटकहरू भाग्यले बाँचेको घटना प्रकाशमा आएको छ।
संयोगवश उक्त समय इको पार्क एफपीसी सञ्चालन समितिका सभापति निमा थर्बु शेर्पा कोषाध्यक्ष सुमन लामा, सदस्य सीडी गुरुङ आदि पनि उपस्थित थिए। शेर्पाले जनाए अनुसार रुखको रुग्ण अवस्थाले रुख ढल्न पुगेको बताए। यस्ता धेरै उमेर पुगेका रुखहरू उक्त झिल परिसरमा रहेकोले झिलमा आउने पर्यटकहरूलाई जोखिम रहेको नेपालदेखि घुम्न आएका पर्यटकहरूले बताए भने यस्ता कुरोहरूको पार्क सञ्चालन समिति अनि वन विभागले पहल गर्नुपर्ने मत व्यक्त गरेका छन्। उक्त रुखको नजिकै मोबाइलमा फोटो खिच्न लागेका कलकत्ताका पर्यटकहरूमध्ये एकजना निकै भयभीत देखिन्थ्यो भने अन्य साथीहरूले उनलाई सान्त्वना दिई साम्य बनाइन्। यस घटनाबारे इको पार्क सञ्चालन समितिका सभापति निमा थर्बु शेर्पाले सम्बन्धित निकायलाई जानकारी गराए बताएका छन् भने आज नै आएर निरीक्षण गरिएको सभापति शेर्पाले जानकारी दिएका छन्।
श्री सत्य साई सेवा संगठन दार्जिलिङ जिल्ला उत्तर अन्तर्गत पश्चिम क्षेत्र स्तरीय युवा प्रतिभाको खोज कार्यक्रम नागरी समितिमा आज सम्पन्न भयो।
उल्लेख्य छ, संगठनको पश्चिम क्षेत्र अन्तर्गत पाँचवटा समिति क्रमैले गुराँसे, सुके पोखरी, पोखरेबुङ, नागरी तथा भिरगाउँ मजुवा रहेको छ। संगठनका जिल्ला सदस्य बुद्ध पाखरिङ तथा नागरी समितिका अर्जुन प्रधानको बाहुलीबाट दीप प्रज्वलन एवं माल्य अर्पणबाट सुरु भएको कार्यक्रममा स्वागत भाषण नागरी समिति संयोजक एसबी राईले राखेका थिए। जिल्ला शिक्षा समन्वयिका सविता शर्मा तथा अन्यको उपस्थितिमा सम्पन्न कार्यक्रममा भिरगाउँ मजुवा समितिका आश्रय राई र ममता तामाङ, सुखी पोखरी समितिका रूपेश निरौला तथा पोखरेबुङ समितिका सिद्धिका छेत्रीले अध्यात्मक केन्द्रित मूल्य गीत प्रस्तुत गरेका थिए। प्रस्तुतिको निरीक्षण निर्णायक एमबहादुर राईले गरेका थिए भने भावमा ध्रुव चौहान, रागमा बुद्ध पाखरिङ, तालमा मोहन प्रधान अनि अङ्क गणनामा कुन्दन थापा निर्णायकको भूमिका निर्वाह गरेका थिए। विभिन्न समितिका एकाधिक विभागीय दायित्ववाहक एवं साई श्रद्धालुको उपस्थितिमा सम्पन्न कार्यक्रममा युवा पक्षबाट आश्रय राई अनि युवती पक्षबाट सिद्धिका छेत्री प्रथम भएका थिए। यी प्रतियोगीले आगामी 1 सेप्टेम्बरमा दार्जिलिङमा हुने जिल्ला स्तरीय कार्यक्रममा सहभागी हुनुपर्ने बताएको छ। प्रतियोगिताको नियमावली भिरगाउँ मजुवा समितिका नरेन्द्र राईले पठन गरे भने परिणामको घोषणा सविता शर्माले गरिन्। निर्णायकको पक्षबाट ध्रुव चौहानले मन्तव्य राखेका थिए भने कार्यक्रमको औचित्यबारे बुद्ध पाखरिङले अधिक जानकारी दिएका छन्।
अगस्त 2019को दिन पश्चिम क्षेत्र दार्जिलिङ समितिमा हामीले पाँचवटा क्षेत्र राखेका छौँ। East 1, East zone, East 1, East 2 and West, North र इस्ट सरी साउथ छ। त्यसमा आज हामीले यहाँनिर वेस्ट जोनको अथवा पश्चिम क्षेत्रको ट्यालेन्ट हन्ट कार्यक्रम राखेको छ। विशेष गरेर यो चाहिँ युथ ट्यालेन्ट हन्ट हो र यसमा चाहिँ के गरेको छ भने विशेष गरेर युथहरूलाई मूल्य गीत गाएर उनीहरूको प्रतिभा प्रस्तुतिको यो कार्यक्रम आयोजना गरेको र यो कार्यक्रम श्री सत्य साई सेवा सङ्गठन दार्जिलिङ उत्तरको द्वारा यो कार्यक्रम सम्पन्न गरिएको, अर्गनाइज गरिएको। र यो आजको कार्यक्रम यो हाम्रो वेस्ट जोनमा चाहिँ पाँचवटा समितिहरू पर्छ। पाँचवटा समितिमा गोरासे, भिरगाउँ मजुवा अनि पोखरेबुङ, सुखिया र नागरी।
भारत नेपालसित टाँसिएको सूर्योदय नगरपालिका हाल पर्यटकको क्षेत्रमा विकसित बनिरहेको छ भने यहाँ वार्षिक 30,000 भन्दा अधिक पर्यटकहरू आउने गरेको उद्योग वाणिज्य सङ्घका सचिव एवं महिला उद्यमी संस्थाका अध्यक्षिका कविता राईले आज सञ्चार माध्यमलाई बताएका छन्।
तिनले सूर्योदय नगरपालिकाको पशुपति बजार, अन्तु डाँडा, कन्याम, कार्फेक, माइल पोखरी, मेची खोलाको उद्गम स्थल आदि पर्यटकहरूको लागि मुख्य आकर्षण रहेको अवगत गराउँदै पर्यटन मौसममा अन्तु डाँडा कन्याममा धेरै पर्यटकहरूको आगमन हुने गरेको बताएका छन्। तिनले अन्तु डाँडामा झुल्के घाम हेर्न अनि कन्याममा हरियाली चियाबारी आदिको दृश्य अवलोकन गर्न पर्यटकहरू धेरै आउने गरेको जानकारी गराउँदै भारत नेपाल सीमा रहेको पशुपति नगरमा भारतीय पर्यटकहरू नै धेरै भित्रिने गरेको बताएका छिन्।
जस्तो कि नेपालबाट जो कोही आउनेलाई दार्जिलिङ टेकेरै जाउँ भन्ने उहाँहरूको उत्सुकता, कौतूहल हुन्छ। उहाँहरूलाई दार्जिलिङ कस्तो छ भनेर टेकेरै जाने उहाँहरूको योजना, जस्तो एक दिन पशुपति नगरमा नभएर दार्जिलिङमै रात बिताएर जाउँ भन्ने उहाँहरूको योजनासहित आएको हुन्छ। अनि त्यस्तै विशेष गरेर भारतीय जुन बङ्गालबाट जुन आउने बङ्गाली पर्यटकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नेपाल टेकेरै जाउँ भनेर उहाँहरू पनि त्यही हिसाबले आउनुहुन्छ। त्यही भएर पशुपति नगर र वरपरको क्षेत्र एकदमै पर्यटकीय हिसाबले चाहिँ एकदमै उत्कृष्ट ठाउँ हो। सूर्योदय नगरपालिकाको यो पशुपति नगर क्षेत्रमा भारतीय पर्यटकलाई चाहिँ एउटा यहाँ बजारकै नजिक छ एउटा पशुपतिनाथ मन्दिर। उहाँहरू काठमाडौँको पशुपतिनाथ मन्दिर जान नसक्नुहुने पर्यटकले चाहिँ त्यो पशुपतिनाथको दर्शन गरेर जानुहुन्छ। अनि त्यस पछाडि उहाँहरूले चाहिँ पशुपति बजारलाई नै जस्तो नेपाल हाम्रो छिमेकी राष्ट्र भनेर चाहिँ उहाँहरूले टेकेर हेरेर जानुहुन्छ। त्योभन्दा अलिकति पर गयो भने कन्याम छ। कन्याम एकदमै रमाइलो ठाउँ छ। त्यहाँ लभ डाँडा भन्ने छ, त्यहाँ घोडा सवार हुन्छ। अनि लभ डाँडा भन्नेमा अब जुन युगल जोडीहरू आएर प्रेमको कसम खाएर जान्छ। त्यस पछाडि अलिकति पर गइयो भने श्री अन्तु छ, जहाँ चाहिँ सनराइज हामी हेर्न सक्छौँ। त्यहाँ होमस्टेहरूको पनि राम्रो सुविधा छ, त्यहाँ पोखरी छ, नजिकै पोखरी छ। त्यस पछाडि इलामसम्मै गइयो भने इलाम एउटा आफैमा पर्यटकीय क्षेत्र हो। त्योभन्दा इलामदेखि अलिक यता करफोक छ, त्यहाँ पोखरीहरू छ, अनि त्यहाँ पनि हामी घुम्न रमाउन सक्छौँ।
गोर्खा शहीद सेवा समिति अनि रियालिटी फाउन्डेसन फर एजुकेसन डेभलपमेन्टको संयुक्त तत्वावधानमा 18 अगस्तको दिन 11 बजेदेखि 3 बजेसम्म कालिम्पोङ 1 माइलमा निशुल्क चिकित्सा स्वास्थ्य शिविरको आयोजना गरेको गोर्खा शहीद समितिका सचिव अरुण दासले जनाएका छन्।
Reality Foundation for Educational Development and Gorkha Shahid Seva Samiti NGO अगला 18 अगस्त संडे सुबह 11 बजे लेकर 2:30 तक 2:30 PM एक free medical health checkup camp रखा गया। इस फ्री मेडिकल चेकअप कैंप में हम लोग तीनों डॉक्टर यहाँ में प्रेजेंट रहेंगे, जैसे doctor P K Bhasta, Ashirwad nursing home, doctor D Poshak, Sparsh clinic Salbari, doctor S Das, Royalty Foundation doctor in charge. और बाकी स्टूडेंट रहेगा जो लोग RFB से पास करके विभिन्न नर्सिंग होम में काम कर रहा है, वो नर्स लोग, ट्रेनर नर्स लोग इस कैंप में रहेंगे। इस कैंप में हम लोग फ्री जैसे काम किया जाएगा, इसके स्पेशली रहेगा liver checkup camp, blood pressure, blood sugar, tetanus, TT vaccine, BMI test, SPO2 test and general consultant. आप लोग सारे हिलवासियों, आप लोगों को सविनय निवेदन है, आप लोग यहाँ में कैंप में आइए और इस फ्री मेडिकल हेल्थ चेकअप कैंप का फायदा लीजिए।
भारतीय गोर्खा महिला परिसंघले आज मिरिकमा स्वास्थ्य सचेतना कार्यक्रमको आयोजना गरियो।
र आज यहाँ मिरिकमा हाम्रो धेरै दिनदेखिको मिरिकमा हामी महिला परिसङ्घ गठन गरौँ अनि मिरिकमा जो भारतीय गोर्खा परिसङ्घको क्षेत्रीय समिति छ उहाँहरूसँग हामी काम गरौँ भन्ने हाम्रो धेरै दिनदेखि नै इच्छा थियो। हामीले कोसिस गरिरहेको थियौँ, तर कुनै कारणले त्यो सफल हुन सकेको थिएन। र आज हामी यसरी यहाँहरू समक्ष यहाँ यो हाम्रो भारतीय गोर्खा महिला परिसङ्घको सचेतना कार्यक्रम लिएर तपाईँहरू समक्ष हामी आउन सकेकोमा र हामीलाई यो सचेतना कार्यक्रम गर्ने जुन मौका तपाईँहरूले प्रदान गरिदिनु भयो, आयोजना गरिदिनु भयो, यसको लागि म अगाडि नै तपाईँहरूप्रति हाम्रो भारतीय गोर्खा महिला परिसङ्घ भारतीय गोर्खा परिसङ्घको विषयमा भन्न मलाई त्यति जरुरत जस्तो लाग्दैन, किनभने भारतीय गोर्खा परिसङ्घको विषयमा नसुनेका नजानेका गोर्खा सायदै कोही होला। यो 2001 सालमा मिजोरामको युवाहरूले एउटा भारतीय गोर्खा माने नेसनल फेडरेसनको नाममा जन्म धारण गरेको थियो एउटा गोर्खाहरूले।
कालचिनी ब्लक नागरिक युवा मञ्चको पहलमा कालचिनी खण्ड अधीनस्थ चिन्चुला टिजी प्राथमिक विद्यालय परिसरमा वृक्षारोपण गरिएको जानकारी कालचिनी ब्लक नागरिक युवा मञ्चको पक्षबाट उपसभापति कविन प्रधानले दिएका छन्।
विगत धेरै दिनदेखि लगातार विभिन्न समाजसेवामूलक कार्यहरू गर्दै आइरहेको कालचिनी ब्लक नागरिक युवा मञ्चले विभिन्न क्षेत्रमा अझै व्यापक कामहरू गर्ने प्रतिबद्धता जाहेर गर्दै आज चिन्चुला टिजी प्राथमिक विद्यालय परिसरमा विभिन्न प्रजातिका उपयोगी फल औ फूलको बिरुवाहरू रोपन गरियो। उक्त वृक्षारोपण कार्यक्रममा आज कालचिनी ग्राम पञ्चायत प्रधान निशा लामाको विशेष उपस्थिति रहेकी थिइन् भने स्कुलका प्रधान शिक्षक लगायत अन्य शिक्षक शिक्षिकाहरूको पनि यस अवसरमा उपस्थिति रहेको थियो। कालचिनी ब्लक नागरिक युवा मञ्चको उपसभापति कबिन प्रधानले बिरुवा प्रदान गरेकोमा बाक्सा व्याघ्र प्रकल्प पश्चिमका डीएफडी एवं वन अधिकारीहरूमा विशेष आभार प्रकट गर्दै पृथ्वी बचाउन वृक्षारोपण आवश्यक रहेकोले वृक्षारोपण कार्यलाई हाल महत्त्व दिएर विभिन्न ठाउँहरूमा वृक्षारोपण गरिएको कालचिनी ब्लक नागरिक युवा मञ्चको पक्षबाट संयुक्त रूपमा अर्जुन शर्मा, राजेश शर्मा र कबिन प्रधानले जनाएका छन्।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।